अहिले चाहिँ हामी नबजीवन परोपकार समाज संस्थामा छौँ। हाम्रो दिदीबहिनीहरू चाहिँ मिलिजुलीसम्म हाम्रो चाहिँ सीता भट्ट दिदी लगायत माथि फ्रेन्डसिप कोलोनीको चाहिँ दिदीबहिनीहरूले चाहिँ हाम्रो आश्रममा चाहिँ नबजीवन परोपकार समाजको आश्रममा गएर चाहिँ भोजन खुवाउने कार्यक्रम तिजको चाहिँ प्रसङ्ग यो चलिरहेको बेलामा चाहिँ खाना खुवाउने भन्ने चाहिँ मनसाय लिएर चाहिँ आश्रममा आउनुभयो। त्यसको लागि चाहिँ खानाहरू उहाँ आफैले चाहिँ बनाएर घरबाटै चाहिँ वहीँबाट किनेर लिएर आएर खाद्यान्नहरू चाहिँ आफैले बनाएर बिहानैदेखि 6-7 बजी आइपुगेर यहाँ चाहिँ बनाएर चाहिँ बुवा आमाहरूलाई चाहिँ एकदम सेवा गरिरहनु भएको छ। यहाँ बुवा आमाहरू बसेर चट्टले आनन्दले खाइरहनु भएको छ। सबैलाई तिजको चाहिँ शुभकामना, सबैको चाहिँ राम्रो होस्, भलो होस्। यो हाम्रो अर्गेन भाइ एकदम सानो बाबु यस्तरी बसेर खाइरहेछन्। यहाँ चाहिँ यस्तो अवस्था छ, बिचरा खुसी भएछन्। हाम्रो दिदीहरू सबैजना, हाम्रो म्याडमहरू यहाँ सबैजना लागि परेको छन्। बुवा आमाहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम अन्तर्गत आज चाहिँ नबजीवन परोपकार समाज यो संस्था फुटुङ मनोभैजीमा चाहिँ पर्छ। यो यहाँको चाहिँ आजीवन सदस्य हो म, त्यही नाताले चाहिँ यहाँ हाम्रै आश्रम हो। त्यस कारणले मैले त्यो घरमा कुरा गरेर चाहिँ यसरी लिएर आएको छु। सबैजना दिदीबहिनीहरू एकदम लागि परेर बिहानदेखि खटेर चाहिँ हाम्रो ईश्वरी दिदी यहाँ बसेर खुसी पनि हुनुभएको छ। पुरै यहाँ किचनमा चाहिँ दिदीबहिनीहरू पुरै लागि परिरहनु भएको छ। खाना खुवाउने क्रम यहाँ जारी छ। बुवा आमाहरूले चाहिँ यहाँ खाइरहनु भएको छ मिष्टान्न भोजन। यसै नै सेवा गर्न पाइयोस्, सबैको राम्रो होस्। यही हो। आमा सबैजना वृद्ध आमा हुनुहुन्छ, 102 वर्षको आमा पनि हुनुहुन्छ यहाँ। 102 वर्ष। हाम्रो दिदी, हजुरको शुभ नाम दिदी? जानुका रिजाल दिदी एकदम सक्रिय दिदीले कुरा उठाएर चाहिँ वास्तवमा हो यहाँ आज चाहिँ सबैजना जम्मा भएर आउनुभएको। सबै सीता दिदीहरू सबै हुनुहुन्छ यहाँ। कतिजना आउनु भएको छ दिदीहरू? आज 12-13 जना हुनुहुन्छ, 13 जना आउनु भएको छ। सबै स्वेच्छाले, यो संस्था कुनै पनि होइन, उहाँहरूको चाहिँ यो समूहबाट होइन कि आज यहाँ हाँसी खुसी एकदम दिदीबहिनी मिलिजुली समूहबाट चाहिँ तिजको कार्यक्रमलाई अन्तर्गत दर खुवाउने कार्यक्रम अन्तर्गत आज बुवा आमाहरूलाई चाहिँ सेवा गर्ने हिसाबले चाहिँ आश्रममा आएर चाहिँ यसरी शुद्ध शाकाहारी चाहिँ संस्था हो यो। यहाँ चाहिँ यस्तोहरू चाहिँ चल्दैन। बुवा आमाहरू सबै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। त्यसरी सेवा गरिरहनु भएको छ आश्रममै। बिहानैदेखि खटिएर आफै नै हातले काटकुट बनाएर तरकारीहरू चाहिँ पुरै केलाई केलाई गरेर सबै गरेर सबै लागि परेर आफ्नै हातले खुवाउनु भएको चाहिँ थाकेर चाहिँ हल्का रेस्ट गरिरहनु भएको छ। यहाँ तिज चाहिँ मनाउने कार्यक्रम आज यहाँ हुँदैछ। एकदम खुसी हुनुभएको छ। अरू के भन्नु पनि त्यस्तो केही छ?
यहाँ आउन जुराइदिनु भएकोमा नि धन्यवाद।
खुसी। अब फेरि फेरि पनि आउनुहुन्छ नि यहाँ होइन? सेवा गर्न पाउने ठुलो कुरा हो नि त। यो टिमको चाहिँ एकदम सक्रिय भनेको हाम्रो जानुका दिदी, जानुका दिदीले कुरा उठाएर चाहिँ धन्यवाद। हाम्रो शान्ति म्याडम हो, उहाँ खाना दिदी हुनुहुन्छ। ए यसरी थोरै थोरै यो तिजमा चाहिँ गर्ने फजुल खर्च बचाएर चाहिँ उहाँले चाहिँ यसरी आश्रममा ल्याएर चाहिँ बुवा आमाहरूलाई चाहिँ यसरी सेवा गरिदिनु भएको छ। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। यसरी आश्रमभन्दा बाहिर आइरहेको इन्भाइरोमेन्ट पनि राम्रो छ, रमाइलो छ आश्रम। यहाँभित्र चाहिँ बुवा आमाहरू सुत्ने ठाउँ यस्तो छ बेडहरू चाहिँ। यहाँ चाहिँ बस्ने आमा बुवाहरूको चाहिँ नाम लिस्टहरू यहाँ छ। इन्भाइरोमेन्ट पनि राम्रो छ यहाँ संस्थामा चाहिँ। अहिले चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। म चाहिँ बाहिरतिर छु। इन्भाइरोमेन्ट एकदम गार्डन पनि राम्रो छ। ए हुन्छ हुन्छ, म लिन्छु सर, हुन्छ। ए हुन्छ,